सबै भक्का भयो कि। ल हेलो गाइज।
हजुर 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 भन्नुहोस्। एकदमै राम्रो छ होइन, राम्रो भन्दा पनि मिठै छ, मिठो भन्दा पनि चिनी पनि छैन फेरि, नुनहरू छ होइन, ठिक्क छ।
कान्दै कान्दै गाइज। हजुर।
आउनुहोस् खानुहोस् होइन, नास्ताको रूपमा लिन सक्नुहुन्छ।
आउनुहोस् खानुहोस्।
ए पाउरोटीमा खोर्सानी टोकेर खाँदा त बहुत मिठो हुँदो रहेछ। होइन, एकदम खान त पहिला नि खाएको हो, तर टोकेको थिएँ यहाँ चाहिँ गरेर खाँदाखेरि क्या।
स्यान्डविच हो तर यो चाहिँ अब होइन ड्राई टोस्ट है, खान सक्नुहुन्छ, आउन सक्नुहुन्छ।
अनि तपाईँलाई म बोलाउँछु, बोलाएपछि ठ्याक्क यहाँ हेर्नुहोस्, एकछिन हेर्नुहोस्, अनि त्यसपछि यतै आउनुहोस्।
सुरुमा साडी लाउनु लाउने काका? साडी।
भएन नि, भएन नि, हेरि नहाल्नुहोस् के। खाउँ खाउँ भन्दै अब के गर्नु भने
लाइभ हुन्छ नि सर।
अब केटाहरूको लिन पर्यो।
डाटै छैन यसमा त। वाइफाई।
यहाँ
सर रातो भाले कत्रो छ सर?
ठुलो छ,
ठुलो छ।
अडियो
दर्शकहरूलाई नमस्कार। खास भन्नुपर्ने कुराहरू केही पनि छैन, हामीले एउटा राम्रो काम गरेका छौँ जस्तो लागिरहेछ। विशेष त हामी नेपाली साङ्गीतिक क्षेत्रमा रमाउने मान्छे अनि तपाईँहरूको थोरै थोरै माया बटुल्दै अगाडि बढिरहेछौँ। यो सहकार्य चाहिँ हाम्रो मिन प्रकाश ओली सर, उहाँ एउटा सुदूर पश्चिमको मान्छे, हामी सुदूर पूर्वको मान्छे, हामी सँग सहकार्य भएको छ। धेरै साथीहरू सहयोग गर्नुभएको छ। मिन प्रकाश ओली सरले चाहिँ अब शब्द र सङ्गीत चाहिँ सुरुवातमा मलाई ल्याएर देखाइसक्नु भएपछि ल सर यो तपाईँले गर्नुपर्ने भयो, तपाईँले गाउनुपर्ने भयो भनेपछि मैले पनि ख्यालठट्टा गरेर हुन्छ गरौँ न त, म गाउँछु नि त तपाईँको कम्पोजको गीत भनेर प्याट्ट बोलिहालेँ। अनि उहाँले पनि लु न त लु त्यसो गरिहाल्नु भन्नुभयो। नयाँ पहिलोचोटि उसले गरेको काम सनम पुरुष भाइलाई सम्झिन्छु यहाँबाट। सहकार्यमा सुमन राई साथी हुनुहुन्छ मेरो, उहाँ आज यो सुटिङ स्पोटमा चाहिँ आफ्नो कार्यव्यस्तताले आउन सक्नु भएको छैन। बबिना बहिनी यहीँ छिन्। हामी दुईजनाको भोकल चाहिँ अब कसरी कम्युनिकेसन गर्ने भन्ने कुराहरू भयो, लेडिजको पार्टमा कसरी गाउने भन्ने कुराहरू थियो। अनि पछिबाट सल्लाह गर्दाखेरि चाहिँ बबिनासँग चाहिँ यो भोकल सुट हुन्छ भन्ने लाग्यो। आज गीत रेडी भएको छ, भिजुअलाइज आज हामी गर्दैछौँ। केही दिनपछि युट्युब मार्फत हामी सार्वजनिक गर्नेछौँ, विभिन्न मिडियामा तपाईँले देखिहाल्नुहुनेछ। र आज चाहिँ मेरो गीत सुन्दाखेरि आज निकै दिनपछि मैले सुनेको, मोबाइलमा सुन्दा त मजै लागिरहेको थियो, आज चाहिँ सुन्दाखेरि बबिनाको चाहिँ एकदमै राम्रो लागिरहेछ। मेरो चाहिँ म आफै मेरो आफ्नै भोकल कामिरहेको जस्तो लागिरहेछ। धेरै साथीहरूले साथ दिनुभएको छ, हाम्रो नवराज, हाम्रो अनिस, त्यसै हाम्रो अब थुप्रो साथीहरू हुनुहुन्छ, हाम्रो सर थुप्रैजना साथीहरूले सहकार्य गर्नुभएको छ। हाम्रो तुलसी बाँसकोटा सरले डाइरेक्सन गर्नुभएको छ, आरुषी मगर बहिनी र थुप्रै साथीहरू हुनुहुन्छ त्योभित्र, कलाकारहरू अभिनय गर्ने थुप्रै धेरैजना हुनुहुन्छ। हाम्रो कुलबहादुर सरले पनि उहाँ हाम्रो सुदूरपश्चिमको खाँटी कलाकार भएर पनि आज उहाँले पनि भालेको मेन भाले भन्ने हाम्रो रातो भाले गीतको शीर्षकै रातो भाले छ, त्यो चाहिँ के हो भन्ने कुरा उहाँले भाले अघि बेचिसक्नु भएको छ। भाले भालेको दाम चाहिँ जोस् राम्ररी पाल्यो भने एउटा प्रेरणादायक कुरा पनि छ। गीत सङ्गीतमा थोरै जाँडक्सीको कुराहरू पनि बढी भयो भनेर तपाईँले पछि कमेन्ट चाहिँ गर्नुहोला, तर त्यसलाई हामीले चाहिँ व्यङ्ग्यात्मक मात्रै गरेको छौँ। जाँडक्सीले नराम्रो काम मात्रै गर्दैन, राम्रो काम पनि गर्छ भन्ने खालको छ। अनि बबिना यहीँ छिन्, उहाँले पनि केही भन्नुहुन्छ होइन, हाम्रो सर यहीँ हुनुहुन्छ। मैले त के अब यही हो, राम्रो तपाईँहरूको मायासँग हामी चाहिँ जहिले पनि तपाईँहरूको मायाले मात्रै यो काम गरिरहेको छौँ हामीले होइन। यो सहकार्य हाम्रो सधैँभरि रहनेछ र धेरै मिहिनेत गरेका छौँ। पानीमा रुच्दै रुच्दै पनि अब बौद्धदेखि अब यहाँ हामी चिसापानीभन्दा माथि टाढा अब काठमाडौँको यो ठाउँमा छौँ होइन।
अनि
पानी परिरहेको थियो दिउँसो, अहिले पनि परिरहेछ।
हजुर,
अब मिन सरलाई भन्न लाग्छु म अब।
गीतको अब समग्र पक्षमा हामीले राम्रो गर्ने प्रयास गरेका छौँ भनौँ होइन, एउटा अभ्यास हो। हामी एउटा सिक्दै गरेको एउटा नयाँ पिँढी भएको नाताले गीतलाई चाहिँ हाम्रो आफ्नो क्षमताले भ्याएसम्म राम्रो गर्ने प्रयास गरेका छौँ। र यहाँले अब बजारमा आइसकेपछि हेर्नुहुनेछ, हामीले लाग्छ एउटा रोमान्टिक सङ होइन, एउटा रमाइलोको लागि मात्र हामीले बनाएका छौँ। अब जाँड रक्सीलाई हामीले बढी फोकस गरे तापनि अहिलेको बजारको मार्केट अनुसार हामीले सिर्जना गरेका छौँ र यहाँहरूले हेरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ भन्ने आशा राख्दछु। Thank you so much.
अब बबिनाले आफ्नो कुराहरू केही भन्ने छिन्। पक्कै पनि टाढाबाट आज आफ्नो धेरै कामहरू छोडेर यही कामको लागि हामी सबैजना जुटेका छौँ हाम्रो टिम, किनभने अरू काम पनि गरेर तपाईँको माझ ल्याउनु छ नि त हामीले, त्यही भएर हो यो सहकार्यमा जुटेको।
मेरो पनि thank you so much भन्न चाहन्छु अनि सबैलाई नमस्कार पनि छ मेरो। एकदमै खुसी लागिरहेको छ आज नयाँ एउटा मलाई त नयाँ टेस्टर एउटा नयाँ काममा जोइन हुन पाएको छु जस्तो लागिरहेको छ र सुटिङ पनि भइरहेछ, हेरिरहेको छु, एकदमै खुसी लागिरहेको छ, राम्रोसँग भइरहेको छ। अहिले बर्खाको यो समयमा एकदमै झरीसँग रुझ्दै कलाकारहरूले पनि एकदमै धेरै मेहनत गरिरहनु भएको छ, देखिरहेको छौँ। र स्पेसली यो टिमसँग जोइन गर्नुहुने मलाई एकदमै प्रियजन दाई हुनुहुन्छ, दाईसँग डुएट गाउन फर्स्ट टाइम हो र मैले अगाडि योभन्दा अगाडि चाहिँ सुन्दै आएको चाहिँ दाईहरूको गीतहरू चाहिँ अब एउटा पूर्वेली गीतहरूबाट सुन्दै आएको थिएँ।
पूर्वेली प्याटर्न
सो म पनि एउटा नयाँ आर्टिस्ट, नयाँ सिङ्गर, सबै खालको गीतहरू सुन्दै सुन्दै आइरहेको र यो पनि मलाई तिजको चाहिँ फरक किसिमको गीत जस्तो लाग्छ मैले गाएको चाहिँ, किन गाउँदा चाहिँ अलिकति गाइरहेको एउटा पश्चिमाली ट्युनमा चाहिँ थोरै नयाँ भएको हो कि जस्तो टाइप पनि भएको छ र उहाँहरूले पनि मेबी त्यही चाहनु भएको थियो जस्तो लाग्यो।
हो
किनभने मैले चाहिँ सिङ्गिङ गीत गाउँदै गर्दा रेकर्डिङमा पनि भनेको थिएँ है, यो टाइपको कुरा गर्दाखेरि अब मैले गाउँदा चाहिँ अलिकति के होला कि भन्दा त्यही उहाँहरूकै फलो गर्न खोज्दा चाहिँ लाइक उहाँहरूले चाहिँ आफ्नो टोनले दिनुहोस् गाउनुहोस् भन्नुभएको थियो। सो नयाँ चाहिँ केही पक्कै पनि नयाँ चाहिँ सुन्न पाउनुहुनेछ मेरो भोकलमा, मेरो स्वरमा जस्तो लागिरहेछ। र एकदमै सम्झन चाहन्छु म हाम्रो सुमन दाई जो जोइन गरिदिनु भयो मलाई, सुमन राई दाई हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु।
हो
र हाम्रो सङ्गीतकार दाई, हाम्रो एरेन्जर दाई र गर्दै सम्पूर्ण टिमलाई नै एकदमै thank you so much भन्न चाहन्छु। र अहिले सुटिङ स्पटमा पनि यति धेरै मान्छे आइदिनु भएको छ, रहनु भएको छ, एकदमै यो पनि एउटा टिम वर्किङ हो होइन, एकदमै राम्रो भइरहेको छ। अघि सुरुमा म त अलि ढिला आएँ, टाढा पनि रहेछ लोकेसन, खोज्दै खोज्दै आउँदाखेरि आइपुगेँ। जस यो मौसममा यसरी अब तिज पनि नजिकै रहेछ, गीत पनि पक्कै पनि ब्लास्ट नै हुनुपर्छ होइन, पक्कै पनि तपाईँहरूको
हुन्छ, पर्छ तपाईँहरूको माया।
हो।
मायाले, अडियन्सको मायाले। र बबिना किराँतीको गीत वेटिङमा हुनुहुन्छ यति बेला, मलाई एकदमै रेस्पोन्स आइरहेको छ। सो यो गीत पनि नयाँ प्रकारको आइरहेछ, धेरै खालको गीतहरू सुन्न सक्नुहुनेछ आगामी दिनमा पनि, यही भन्न चाहन्छु। Thank you so much.
Kul sir तपाईँ पनि यहीँ हुनुहुन्छ, अभिनय पनि गर्नुभएको छ होइन, केही भनिदिनुहोस् दर्शकहरूको लागि होइन, हाम्रो टिममा।
हजुर, सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र यो गीत अत्यन्तै राम्रो बनेको छ, आफैमा अत्यन्तै लोभ लाग्दो, आश लाग्दो र अहिले पछिल्लो जुन युवा जेनेरेसनहरू अहिलेको यो तिजको माहौलमा विशेष गरी खोजिरहेको अत्यन्तै राम्रो खालको यो गीत यहाँहरूको माझमा आउँदैछ। केही दिनको लागि मात्र प्रतीक्षा गर्नुहोला। यति राम्रो भिडियो बनेको छ, सम्पूर्ण कलाकारहरूले अत्यन्तै राम्रो जोरदारिलो प्रस्तुतिहरू दिनुभएको छ र निर्देशकको अत्यन्तै राम्रो कमाल, अत्यन्तै राम्रो छलाङ यहाँभित्र देख्न सक्नुहुनेछ। हाम्रो अत्यन्तै मिठो आवाजको धनी हाम्रो आदरणीय प्रियजन सर यहाँले देखिसक्नुभयो। त्यसै गरी हाम्रो अत्यन्तै मिठो आवाजको धनी उहाँको धेरै म पनि एकदमै अप्रत्यक्ष रूपमा फ्यान थिएँ, आज प्रत्यक्ष रूपमा देख्न पाइयो हाम्रो बबिनाको चाहिँ होइन, धेरै खुसी लाग्यो।
बबिनाको चाहिँ thanks.
Thank you.
Babina Kiranti भनेपछि नामै काफी छ, यहाँले पक्कै पनि हेरिदिनु हुनेछ। हाम्रो आरुषि बहिनीको चाहिँ मोडलिङ रहेको छ अभिनय। त्यसै गरी हाम्रो मिन प्रकाश ओली सर मेरो आदरणीय बन्धु, अत्यन्तै मिठो आवाज, उहाँ आफैमा पनि गाउने, आफैमा पनि सर्जक, उहाँका धेरै गीतहरू यहाँभन्दा पहिले पनि आइसकेका छन्। यसपालि पक्कै पनि आशा गर्नुहोला। मैले पनि तपाईँहरूका बिचमा आफ्नो खस भाषाबाटै यो भाले बेचेको छु।
र यो रातो भाले कुइया कुइया पार्दै सबै छोरी चेलीहरूले एकदमै राम्रो खालको छ, इन्ट्रेस्टिङ छ। यहाँहरूले पक्कै पनि हेरेर साथ दिनुहुनेछ। सबैजनालाई मेरो घोप्टिया नमस्कार छ।
अनि के थाहा त नि, जन्मिँदा सानै थियो अरे। त्यसपछि त मलाई
ए हुन्छ,
ब्याकग्राउन्ड म्युजिक चाहिने। ल रेडी, एक्सन।
ल छिटो गरेर आउनु, त्यो माछा पोखरीमा एकजनालाई तपाईँले पिकअप गर्नुपर्छ है। अनि ठिक छ, मान्छे उमा हो। ए ल ल, धन्यवाद धन्यवाद, छिटो आउनु। त्यो साडीकै काम छिटो छ, साडी चाहिहाल्यो।
नानीहरू खोइ केटीहरू?
तुलसी सर,
हजुर,
दिनुहोस् दुई चारवटा शब्द हाम्रो यो सुटिङ अहिले।
यो सुटिङ चाहिँ यो गीत सुरु हुनुभन्दा अगाडिको एउटा हामीले अलिकति कमेडी प्लट बनाएको छौँ। यसको जुन चाहिँ गीतलाई गीत अनुसारको हामीले एउटा स्टोरी बनाएको छौँ अगाडि नै।
हजुर
यो गीत सुरु हुनुभन्दा अगाडि नै एउटा कथा आउँछ, त्यो कथापछि धमाकेदार नृत्य आउँछ, डान्स आउँछ।
हजुर हजुर
हामी अहिले चाहिँ यो स्टोरी खिच्दैछौँ र यहाँ ट्रलीको काम, ट्रली राख्ने मिलाउने काम भइराखेको भएर चाहिँ तपाईँले मौकाको फाइदा उठाउनु भएको छ, मसँग बोल्नु भएको छ, मलाई बोल्न बाध्य बनाउनु भएको छ होइन।
हजुर,
अब हामी गर्दैछौँ।
गर्दैछौँ अहिले चाहिँ यो।
ए हजुर, अट्छ हजुर, हामी अटाउँछौँ, राखौँला नि त पछाडि। हुन्छ हुन्छ। ए त्यहाँ मिल्छ, त्यहाँ मिलेपछि त भइहाल्यो नि, त्यो सार्नै पर्दैन नि त्यो। अझै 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 पछाडि जानु त, आरुसी बिचमा। ल लिउ है, रेडी।
उता जाने होइन उता।
हाँस्दै हाँस्दै गफ गर्दै आउने, यता जाने है, उता जानुहोस् है, त्यहाँबाट अलि यतै ओरै आउनुहोस् ल, ओरै आएर यता। ल रेडी, क्यामेरा एक्सन, आउनु। केटाहरूले देख्यो, हेरिरहेको छ उता। उठो केटाहरू उठो, काटौँ भएन एकचोटि है।
रेडी।
होइन होइन, यहाँको काम भ्याउनु बाहिरको।
यहाँको सक्ने अनि खाना खानु भित्र जाने हो क्या।
यो घाम लागेको बेलामा यस्तो मिठो लागिरहेको बेला कहाँ होइन, खाना अहिले बसेर खाना खाउँ भोक पनि लागेन। काम गर्न लाग्दैन, भोक लाग्दैन।
फ्री हुँदा हो।
निधारमा है, टोपीको मुनि यसो हेर्नु त।
अर्को शब्द एउटा पनि यहाँ लिनु पाए हुन्थ्यो होइन?
लास्टको लिने अब।
लास्टकै यही पछिको बोतल पछिकै त हो नि त्यो लास्ट होइन?
बोतल खोइ त,
त्यो बोतलै छ त्यहाँ, बोतलै युज गर्ने हो, अघिकै बोतल।
बोतलै युज गरेन नि।
ल
ल है, तर राम्रो भएको छ।
ल
ल लिउँ है,
ल
लिउँ। एक्सन। क्यामेरामा हेर्नु, क्यामेरामा टोपी मिलाउनु, यो होइन जुत्ता दिन खोज्नु, मलाई नहेर्नु है।
रेडी, तिमीहरू यतापट्टि है। 1 2 3 गो। है, लेफ्ट ह्यान्डले गर्दा यतापट्टि लेफ्ट ह्यान्ड है, मैले यसले गरेँ हुन्छ है, हो यसरी गरे हुन्छ, राइटले सजिलो हुन्छ। ल ल, ए लाइन यसै यसै अलिक एउटै लाइन बस्ने हो टक्क एउटै लाइन हुनु पऱ्यो भोरी क्या, त्यो भोरीमा तिम्रो आउँदैन कसरी अट्छ, मिलाउनु पऱ्यो है। रेडी एकछिन, 1 2 3 गो।
त्यो एउटा
सही हो माया सही हो,
तपाईँले ल्याएको मजाले एकजना नपुगेको रहेछ, ठ्याक्कै पो भइरहेको।
हो लाइन हो, यस्तो बनाउने है, बुझ्यो?
विषयलाई कन्ट्याक्ट गरेको होला कोही विषयलाई कन्ट्याक्ट त गरेको छैन नि म।
बराबरी ग्याप हुनु पऱ्यो क्या, च्याट्टा पारेर है। सही हो माया सही हो सम्म है।
तिनजना मात्रै छैन फेरि सबै चिज राम्रो बन्ने बेलामा यस्तो छ भने।
ल रेडी है, लिउँ।
त्यहाँ बस्नु त।
अघिपट्टि 1 2 3 4 है, ट्याक है। फर्स्टमा राइटपट्टि 1 2 3 गो। रिसाउनु चाहिँ हुन्न, रातो भाले आउँछ अर्कै डान्स है, होइन सर? ल यति है। ल बहिनी, ए बहिनी
रिसाएर बस्ने, फुलेर बस्ने,
रिसाएर बस्ने दुई चार बोतल तान्यो भने म मलाई चिनेको छुइनँ भन्ने आउँछ। यहाँ ट्याग काटेर सही हो माया सही हो भन्छ। अनि त्यसपछि के भन्छ सर? अनि
रिसाउनु चाहिँ हुन्न भन्दै अँगालो मार्छ।
हल्का फुल्का झ्याप भए
त्यसपछि त्यति हो, यति गर्ने।
ल
ल रेडी म्युजिक सबै नानी पछाडि।
पछाडि पछाडि।
अब जाँदाखेरि क्यामेरा आयो भने भाग्ला।
ल है ल है ल है, खतरा छ है, खतरा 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 है। दिपक सर नभाग्नु न।
बोसो झर्दैन मेरो।
Subscribe now and press.